आकृति राई भनेको चाहिँ अहिले बलात्कृत भएर चाहिँ मर्ने छोरी वास्तवमा त्यो घरको त्यो बुवाको छोरी होइन, त्यो बुवाको चाहिँ उहाँ चाहिँ आमा हो। किनकि उसको श्रीमतीले चाहिँ जबकि छोरा सानै हुँदा छोडेर जाँदाखेरि अहिलेसम्म ती बुढाबाउलाई खानपिनदेखि लिएर हरेक कुराको चाहिँ जिम्मेवारी बोध गरेर यहाँसम्म आउनु 17 वर्षको कुनै पनि छोरीचेलीले सक्दैन। बलात्कार पछाडि यताबाट त्यो बहिनी गइन्, उसले भनेको है हामी यहाँ, अनि त्यो हुँदाखेरि यहाँ माथि पुगेपछि म पुलिस र चाहिँ गाउँलेलाई भनिदिन्छु भने पश्चात चाहिँ उसले यहाँबाट कुदेर गएर ढुङ्गाले टिपेर हानेर चाहिँ पहिलो प्रहार चाहिँ निधारमा गर्यो, मा चाहिँ टाउको चाहिँ पुरै नै
ढुङ्गा टिपेर हानेको,
बेरेछ।
बेरेर अनि चाहिँ लास्ट अब तपाईँहरूले देखिहाल्नुभयो पुरै।
यस्तो डल्ला पारेको थियो नि, यस्तो डल्ला पारेको थियो पुरै मान्छे, यो खुट्टासँग टाउको डल्ला पारेको थियो, पुरै डल्ला पारेको।
अनि चाहिँ केही पनि हिजो निर्मला हत्याकाण्ड भन्दा पनि अझ यो डेन्जर हो।
कोसिस चाहिँ धेरै गर्यो, तलमाथि धेरै गर्यो, तर त्यो मान्छेलाई हामीलाई चाहिँ भाग्न चाहिँ पिडिकै दिएनौँ क्या।
दिउन क्या यसरी घुम्दाखेरि पनि
छेकेको
छेकेको छेकेको सबैजना हामी युवा लागेर।
यसरी खनेर यहाँ हेर्नु न, यहाँ रगतको यहाँ पनि छ।
ब्लडहरू त त्यहाँ पनि छ नि,
यो त पछि निकालेको यो ब्लडको टाटो हो होइन, प्रहरीद्वारा निकालेको।
अनि यत्रै खाल्डो हो त।
यत्रै मात्रै खाल्टो कसरी पत्याउनु? अनि सिटाले छोप्ने सिटाहरू यतै छ, यो सिटा
सिटा यहाँ थियो नि त, सिटा
यसरी छोपेको थियो। यत्रै खाल्टो खनाएर यो माटोले सबैले टारेको उसकै हो।
यो बारी चाहिँ उसकै?
यो मिडियाहरूले तपाईँले चाहिँ धेरै धेरै केलाई चाहिँ भर्सक चाहिँ फाँसी नै हुनुपर्छ हाम्रो चाहिँ माग।
त्यो भनेको चाहिँ निर्मला हत्याकाण्ड नै जस्तो हो, त्यही हो भनौँ, त्यसकै दोस्रो प्रक्रिया हो। तर निर्मला हत्याकाण्डमा त्यो अब हत्यारा भेटिएन भनेर यसरी यत्रो देशभरि उयो गरियो, यसमा हत्यारा भेटिएको छ, अब यसलाई के गर्ने त?
युवाहरूले चाहिँ के सोचेका छौँ भन्दा आज यत्रो तपाईँको हत्या भएर चाहिँ हामीले नै तपाईँको हाम्रै संलग्नतामा चाहिँ हाम्रै चाहिँ योले गर्दा हामीले नै चाहिँ यहाँसम्म पुर्यायौँ भने हाम्रो यदि सरकारले यो कुरालाई चाहिँ मध्यनजर नगरिकन गर्ने क्यारे गर्नुभयो खण्डमा चाहिँ हाम्रो सम्पूर्ण युवाहरूले चाहिँ यहाँका युवाहरूले त्यस्तो क्रियाकलापमा सदैव लागेर त्यस्ता मान्छेहरूलाई चाहिँ अब चाहिँ पुलिसलाई चाहिँ बुझाइँदैन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
होइन तर
भनेपछि यहीँ नै उयो भएको घटना भएको यहीँ रहेछ क्या।
ल हेर्नु, यस्तो खालको ठाउँ यो यताबाट पनि नदेखिने, यताबाट पनि नदेखिने, यहाँबाट खस्राकै झरेको देखियो क्या।
यो चाहिँ होला होइन?
यहाँ यसरी अम्लिसो यसरी ऊ यसरी नै चिप्लेको ठाउँ देखियो। हामी यहाँ जाँदै गर्दा देखेपछि लु यहीँबाट गएर हामीले हेऱ्यौँ त्यहाँ होइन। अनि त्यहाँदेखि यता जाँदाखेरि उपर जाँदाखेरि सिटाहरू छोपेको ठाउँ देखियो। अनि त्यहाँ त रगतहरू यहाँ छ, तर रगतहरू छ, त्यो रगत चाहिँ हामीले पछिबाट अध्ययन गर्दा देखियो।
हजुर।
अहिले पनि छिटाएर रगत त छ नि हौ त्यहाँ तल। कताबाट पुगिन्छ यहाँ अलिक परतिर जाउँ न है, परबाट।
ए यहाँ चाहिँ भेटिएको होइन त?
यहाँबाट अलिकति बाटो छ सर, तपाईँहरूलाई आउनु त तल झर्न सजिलो हुन्छ यहाँबाट।
सकिन्छ होला।
यहाँ तल लगेर छोपेको सिटाहरू छ नि जुन, यहाँ पर बिटा पारेर राखेको सिटा हो कि जसले सिटा बिदा पारेर राखेको थियो त्यही मान्छेले त्यहाँ लगो भनेको कुरा त्यहाँबाट पनि अन्दाज पाइन्छ नि त।
हजुर हजुर।
इनकेस त्यो दोस्रो मान्छे थियो भने त, हत्यारा थियो भने त अरू सिटा झ्यासहरू लगेर पनि त छोप्थ्यो नि भन्ने एउटा अन्दाज गर्न सकिन्छ।
यत्रो खाडलमा मान्छे पुरेको,
यहाँ पर मारिवरी होइन, यहाँ पर मारिवरी बलात्कार गरेर गर्ने सबै गरेर लिएर यहाँ पुरेको रगतको छिटाहरू हेर्नु यहाँ पर, उ यहाँ छ,
त्यहाँ छ,
यसरी खनेर यहाँ हेर्नु न, यहाँ रगतको यहाँ पनि छ।
ब्लडहरू त त्यहाँ पनि छ नि।
यो त पछि निकालेको यो ब्लडको टाटो हो होइन, प्रहरीद्वारा निकालेको।
अनि यत्रै खाल्डो हो त।
यत्रै मात्रै खाल्टो कसरी पत्याउनु? अनि सिटाले छोप्ने सिटाहरू यतै छ, यो सिटा
सिटा यहाँ थियो नि त, सिटा
यसरी छोपेको थियो। यत्रै खाल्टो खनाएर यो माटोले सबैले टारेको उसकै हो।
यो बारी चाहिँ उसकै? ए।
मार्ने मान्छेको आफ्नै हो यो चाहिँ।
त्यहाँ देखाउँदा कहाँनिर घटना उ भएको रहेछ?
ढुङ्गाले हानेको चाहिँ यहाँ परतिर
त्यो ढुङ्गाहरू कहाँ छ?
ढुङ्गा पनि छ?
ढुङ्गाहरू छ अहिले, अझै पनि ब्लड सहित छ त्यहाँ भने।
ए ढुङ्गा
त्यो त लगिहाल्यो नि।
होइन ढुङ्गा, होइन ढुङ्गा अझै पनि छ नि।
यस्तो गो देखेपछि चाहिँ हामीले पक्कै हो
यो पत्ता लगाउनु सफल भयो। यहाँ ढुङ्गाहरू यही नै पनि हुन् होइन, यहाँ राखेको थियो ढुङ्गाहरू।
यहाँ राखेको थियो, यहाँ राखेको थियो ढुङ्गाहरू, रगतसँगको ढुङ्गाहरू होइन।
हजुर।
रगतसँगको ढुङ्गाहरू यहाँ थियो। अझै पनि यहाँ कहाँ कहाँ चाहिँ ब्लडहरू भेटिन्छ क्या सिक्कामा।
हो त्यो भाइ एउटा ढुङ्गा छ यहाँ ब्लडसँगको, उख तलको ब्लडसँगको,
यहाँबाट यो पनि ब्लडसँगको ढुङ्गा, यो हेर्नु यहाँ ब्लडको टाटो छ।
त्यो भनेको ब्लड सहितको हो।
हेर्नु है, यी यसको यी यो ब्लडको टाटो हो यो।
यहीँदेखि तानेर झारेको रहेछ,
हजुर
त्यसको आधारले त गोदेखि हानी झारेको,
ल यो ठाउँ छ नि जुन यहाँ यसले बलात्कार गरेको ठाउँ एरिया यो हो भनेर राख्छ।
किनेर धारेको अब अहिले त
यस्तै यस्तै चिल्लो थियो क्या। अहिले चाहिँ यहाँ हिँड्यो हिँड्न कि।
यो यहीँ हो, यहीँ हो उसले गरेको,
बलात्कार गरेको
हजुर
यहीँ हो बलात्कार गरेको मैले भनेको उसले यहीँ हो। यहाँदेखि उठेर त्यो बहिनी यताबाट गयो होइन।
लुगाको थियो होला अन्त
ढुङ्गा लुगाको ठाउँ चाहिँ यही हो,
ढुङ्गा पनि रगत पनि छ
त्यही हो। यहाँ खोटिएको छ नि, हेर्नु त
हो यो तरको खाडालमा लुकाएको यहीँ चाहिँ बलात्कार पछाडि यताबाट त्यो बहिनी गइन्, उसले भनेको है हामी यहाँ। अनि त्यो हुँदाखेरि यहाँ माथि पुगेपछि म पुलिस र चाहिँ गाउँलेलाई भनिदिन्छु भने पश्चात चाहिँ उसले यहाँबाट कुदेर गएर ढुङ्गाले टिपेर हानेर चाहिँ पहिलो प्रहार चाहिँ निधारमा गर्यो होइन।
ढुङ्गा टिपेर हानेको,
अनि गरे पश्चात चाहिँ अनि तानेर अब चाहिँ अरू ढुङ्गाले पनि किचाएर चाहिँ अनि मारेको भनेर उसले स्वीकारेर त्यस पछाडि अब चाहिँ चल्यो अहिले होइन। अब अनि त्यहाँ परतिर लगेर चाहिँ बोरामा चाहिँ टाउको चाहिँ पुरै नै बेरेर अनि चाहिँ लास्ट अब तपाईँहरूले
बेरेछ,
यस्तो डल्ला पारेको थियो नि, यस्तो डल्ला पारेको थियो
देखिहाल्नुभयो पुरै।
ब्लडको
अनि चाहिँ
पुरै मान्छे, यो खुट्टासँग टाउको डल्ला पारेको थियो, पुरै डल्ला पारेको।
केही पनि कपडाहरू केही
लुगै थिएन।
यो माथिको त यहाँमासम्म चाहिँ सुल्केर आएको, यहाँ तलको त केही पनि थिएन।
थिएन, केही पनि थिएन।
त्यो प्यान्ट र उसले लगाएको प्यान्ट र बेल्ट चाहिँ भनेको छुट्टै छुट्टै थियो, बाहिर त मान्छेभन्दा पछाडि थियो त्यो चाहिँ।
अनि अब सबै कुरा अब हजुरहरूले देखिसक्नु पनि भएको छ। चाहिँ अब हुन त जन्मिएको जत्तिकै अवस्थाको चाहिँ फोटोहरू हामीले अपलोड गरेका थियौँ। त्यो चाहिँ अफसोस अब फेसबुकमा अपलोड गर्दाखेरि त्यो चाहिँ नआउँदो रहेछ, अहिले त्यो बन्द भइसकेको छ। हुन चाहिँ अब त्यो नदेखाउनु नै भनेर होला होइन, अब त्यस्तो मिडियाले
त्यो अलिकति
चिन्हहरू नदेखियोस् भन्ने हिसाबले
पनि अलिकति नराम्रै हुन्छ कि जस्तो लागेर। तर पनि अब कस्तो लाग्छ भने अब दुःख योमा हामीले यो खोज्नलाई यतिसम्म सफल भयौँ। अनि यो जब हामीले भेटिसकेपछि मात्रै पुलिस प्रशासनलाई हामीले बोलाउने, कन्फर्म भएपछि मात्रै पुलिसलाई हामीले बोलाएको, नत्र हामी बोलाउने पनि थिएनौँ पुलिसलाई।
कन्फर्म भएपछि मात्रै हो।
त्यो दिन पर्खिएर अनि मात्रै भोलिपल्ट चाहिँ हामी केस गर्ने, हाम्रो चाहिँ छोरी
प्रमाण मेन फेला परेको भनेको टाँक हो। टाँकदेखि लिएर यहाँ ब्लड देख्दाखेरि मात्रै होइन हामीले
पुलिसले
प्रशासन बोलायो।
प्रशासन बोलाइयो।
प्रशासन बोलाइयो।
अनि सबै कुरा चाहिँ कन्फर्मै भयो। अब त्यहाँ हेरियो, त्यो टाँकहरू हेरिएपछि ब्लडहरू, अनि हाम्रो दाईहरूलाई उहाँहरूलाई छुन मैले दिइनँ, नदिएपछि अब भोलि अब फिङ्गर प्रिन्टको कुराहरू आउँछ। अनि आज उहाँलाई नभेटेको भए सायद गाउँलेले, हामी सबै गाउँलेले पनि दुःख पाइन्थ्यो।
दुःख पाइन्थ्यो नि
चाहिँ निर्दोषहरू बनेर आउनुभएका चारजनाहरू चाहिँ सकुशल आउनु भएको छ। उहाँहरूलाई चाहिँ कसैलाई चाहिँ अब प्रहरीले अनुसन्धानको लागि लगेपछि त अनुसन्धान त थोर थोर बहुत भइहाल्छ, त्यो अनुसन्धान चाहिँ सकेर आउनु भएको छ। तर पनि हामीलाई जहाँसम्म लाग्छ पक्कै पनि उसले एक्लै त्यो हत्या, त्यत्रो हत्या गर्यो भन्ने चाहिँ हामीलाई अझै पनि विश्वास चाहिँ लागेको छैन। सबै नै हामीलाई चाहिँ शङ्कास्पदै छ। तर पनि अब चाहिँ अहिले चाहिँ फिलहाल अब चाहिँ राज्यले कानुनले चाहिँ अब कानुन बमोजिम हामी होइनौँ, पुलिसले चाहिँ अब गरिरहेको छ, अब चाहिँ यसलाई चाहिँ अझै पनि चलाइरहेको छ।
कानुनभन्दा अगाडि
अब केसम्म पत्ता लाग्छ अझै पनि भर्सक अब हजुरहरूले आएर चाहिँ यत्रो दुःख गरेर हाम्रो चाहिँ यहाँ गरिदिनु भएको छ। भर्सक सकेसम्म चाहिँ अझ कडाइका साथ होइन, राज्यको अब कानुन योले चाहिँ अब पुलिस प्रशासनले चाहिँ कडाइका साथ चाहिँ यो केसलाई हिजो निर्मला हत्याकाण्डभन्दा पनि अझ यो डेन्जर हो। त्यहाँ खुले पनि चाहिँ त्यहाँका राजनेताहरू लगायत चाहिँ तपाईँको पुलिस प्रशासनकै ठुला मान्छेहरूले त्यो छुपाउन सफल बनाएको छ नै अहिले। तर यो केसमा चाहिँ पक्कै पनि हामी पब्लिक सबै एकजुट भएर लागेर हामीले चाहिँ यसलाई सक्सेस गरेर चाहिँ अपराधीलाई
अपराधीलाई चाहिँ अरू पनि छुपी लिपेर बसेको अपराधीहरूलाई हामीले समाउने पक्राउनुपर्छ भन्ने हामीहरूको मान्यता हो।
पनि पक्राउनुपर्छ, समाउनुपर्छ भन्ने कुरा हो।
छ भने
र अझै पनि लागि परेको छ त्यस बारेमा चाहिँ हामी।
यहाँ हेर न, यो खुनै यहाँ छ नि,
ब्लडै ब्लड छ नि त्यो त,
होइन, यहाँ सबै कुराहरू चाहिँ वस्तुगत
यहाँ पनि छ। त्यो चाहिँ हत्याराकै जग्गा भएर सुरुमा शङ्का गर्नुभयो कि
होइन,
होइन
कसरी गर्नुभयो?
होइन
गरिएन।
सोच्दै आउँदा
शङ्का कसरी गरियो भने अब पहिलो नम्बर त उहाँको एक्टिभेट चाहिँ जस्तो अब चाहिँ आत्तिने कुराहरूमा भयो होइन,
आत्तिने कुरो, छिटो छिटो बोल्ने कुरोदेखि लिएर दायाँ बायाँ गर्नेदेखि लिएर सबै एक्टिभिटिज चाहिँ यहाँको बासिन्दाले थाहा पत्ता पाइसकेपछि हो कि भन्ने मात्रै हो, यही हो भनेर भन्नु त्यतिखेर सकिएन नि त हामी।
सधैँको भन्दा स्वभाव फरक थियो अनुमान।
होइन सक्नुभन्दा पनि कस्तो भयो भने
अब कानुनलाई चाहिँ हामीले हातमा लिनु मिलेन नि त एउटा कुरो होइन।
अनुसन्धानको क्रममा अब सबै चाहिँ हामी यहाँ चाहिँ वर्दी बेगरको पुलिसहरू पनि हौँ। वास्तवमा पुलिस वर्दी लगाएर मात्रै पुलिस हुँदैन, हामी सबै जनता एक एक्टिभका साथ तपाईँको हामी सबै पुलिसै हौँ एक किसिमले, पुलिसकै तपाईँको जत्तिकै हामीले पनि अनुसन्धान गर्न सकिन्छ। त्यही कुराले उहाँलाई चाहिँ एकै लपेटा नकुटिकन हामीले चाहिँ यो गऱ्यौँ। उहाँ हामी सहितै तपाईँको खोज्नको लागि जुन दिन बहिनी हराइन्, त्यो नानी हराइन्, त्यही दिनदेखि चाहिँ उहाँ हामीसँगै नै हिँड्नुभयो
खोज्न सकेको
के भन्नुभयो
खोज्नलाई।
सक्रिय गरे
हिँडिरहँदाखेरि के के बोल्नुभयो?
होइन, उहाँले बोल्नु भएको कुराहरू चाहिँ थुप्रै कुराहरू बोल्नुभयो, यसरी गर्नुपर्छ चाहिँ को रहेछ पर्छ, फिङ्गर प्रिन्ट गर्नुपर्छ, खोज्नुपर्छ,
होइन, यसका फिङ्गर प्रिन्ट गर्नुपर्छ, होइन खोज्नुपर्छ, यो अपराधी हो भने चाहिँ त्यसलाई चाहिँ तपाईँको कारवाही गर्नुपर्छ भनेर चाहिँ तपाईँको उसले चाहिँ पटक पटक गर्यो क्या।
पटक पटक गर्यो।
अनि त्यसले त्यसो गर्ने बित्तिकै आत्तिने बित्तिकै त हामीलाई पनि त शङ्का भयो। शङ्का भएपछि त यहाँको हामी युवा सबैजना लागेर चाहिँ तपाईँको के गर्यौँ भने त्यसलाई निगरानी गऱ्यौँ।
हामीले छोडिएन क्या त्यो।
अनि प्रहरीलाई पनि हामीले चाहिँ के गर्यौँ भने यो मान्छेलाई हामीले शङ्का लागिरहेछ,
निगरानीमा राखियो।
शङ्कास्पद मान्छे हो,
तपाईँले यसलाई चाहिँ अलिकति निगरानी गरिदिनु पऱ्यो भनेर त्यो सरहरूलाई हामीले उहाँहरूलाई पनि भन्यो। हामी सब युवाहरू चाहिँ लागेर चाहिँ त्यो मान्छेलाई चाहिँ एकदम भाग्नको लागि एक एकजना पालो गरी गरी हामीले चाहिँ ड्युटी गरेर चाहिँ हामीले चाहिँ त्यो मान्छेलाई
भाग्नुबाट बचाइदियो।
जस भाग्ने कोसिस धेरैचोटि गर्नुभयो,
भाग्ने कोसिस चाहिँ धेरै गर्यो, तलमाथि धेरै गर्यो, तर त्यो मान्छेलाई हामीले चाहिँ भाग्न चाहिँ पिडिकै दिएनौँ क्या।
दिउन क्या यसरी घुम्दाखेरि पनि
छेकेको पाँच चारजना तिन चारजना
छेके छेके सबैजना हामी युवा लागेर
सबै कुरा पुलिस प्रशासन नआइकन नै हामीले चाहिँ त्यो कुरा सबै एक्टिभ गरिसकेको थियौँ।
गरिसकेको थियो।
उहाँलाई हामीले के चाहिँमा चाहिँ हामीले चाहिँ कन्फर्मै हो भन्ने कुराहरू पनि गऱ्यौँ। एक किसिम उहाँको दा चाहिँ योमा चाहिँ नङको निशाना देखियो, जहाँ चाहिँ चोट लागेको, छोरी मान्छेले चाहिँ कोतारेको भन्ने कुरा चाहिँ ग्यारेन्टी नै भइसकेपछि उहाँ घरि उहाँको गोठ जाने, घरि माथि जाने, घरि कसैसँग बोल्ने, यसो गर्ने उसो गर्ने, त्यस्ता कुराहरू भएपछि सबै हाम्रो यहाँका भाइहरू मसिना भाइहरूसँग राखेर अनि चाहिँ ल उसलाई चाहिँ हामीले एकदम हेरिराखौँ है, उसलाई चाहिँ याद
यस्तोमा थियो चोट थियो, यस्तोमा चोट थियो अनि यस्तोमा चोट थियो। मैले हेरेको नि, प्रत्यक्ष हेरेको।
निगरानी गर्नुपर्छ,
गरिराख्नुपर्छ, निगरानी गर्नुपर्छ अनि भन्यो।
दुईचोटि त भाग्नु खोजेको रहेछ नि भाइ।
अनि
दुईचोटि
दुईचोटि भाग्नु खोजेको।
दुईचोटि भाग्न खोज्यो।
परसम्म पुगेको।
अनि जबकि दुईजना पुलिस प्रशासन आउँदा पनि दुईजना भाग्न खोजेपछि अनि मैले प्रशासनलाई भने, सर यहाँ चाहिँ उहाँको भाग्ने गतिविधि भइरहेछ, तपाईँहरूले पनि अलिकति यो गरिदिनुहोस् है भनेपछि उहाँहरूले घेर गोलाबन्दी उहाँबाट गर्नुभयो।
कसैलाई जान दिनु भएन क्या त्यो
उहाँहरू चाहिँ अब हामीसँग केही पनि हतियार थिएन, उहाँहरू चाहिँ हतियारसँग आउनु भएको थियो। हतियारसँग आएपछि उहाँले ऊ पनि त डराउने भयो नि त एक किसिमले, र ऊ जान खोज सकेन, नत्र मुनिबाट भाग्न चाहिँ उहाँले दुईचोटि प्रयास गरे हो। तर अन्तिमसम्म आउँदा पनि उहाँले चाहिँ उसको उहाँले गर्नुभएको कर्तव्यलाई चाहिँ स्वीकार्नु भएन। लास्टमा उहाँलाई अर्को मान्छे कि
के सोध्नु भएको थियो त्यति बेला?
सोझै
त्यतिखेर त सोधिएन, त्यतिखेर सोध्ने बित्तिकै उहाँलाई हामीले एक फड्याङ लगाएर तपाईँले नै हो भनेर भनेका थियौँ भने यहाँका पब्लिकले सबैले कुटेर नै उहाँको चाहिँ यहीँ पनि हुन सक्थ्यो, जे पनि
मार्छु
मर्नु सक्थ्यो।
हुन सक्थ्यो।
तर बुझाउँछ भइहाल्छ नि।
जे भए पनि अब त्यतिखेरको अवस्थामा उहाँको धेरै नै गलत कुराहरू भयो क्या। उहाँले अघि तपाईँहरूले सोध्दै हुनुहुन्थ्यो नि, जब कि चाहिँ उहाँले चाहिँ त्यस्तो कुराहरू पहिलाको भन्दा त्यो दिन रक्सी खाने
अब रक्सी नखाने मान्छे रक्सी उहाँ कुमार दाईकै होटलमा गएर चाहिँ खाने, दुईचोटि गएर खाएको रहेछ त्यहीँ नै।
अनि उहाँलाई चाहिँ एकदम कौतल आत्तिएको आत्तिकै आत्तिएको आत्तिको।
आत्तिको आत्तिकै उसलाई त टेन्सन भयो नि त, टेन्सन भएपछि त पक्कै पनि त्यो अब रक्सी खानु कुद्यो।
तर यति हजुरहरूलाई चाहिँ म के भन्छु भने वास्तवमा मानव भइसकेपछि मानवताको व्यवहार गर्नुपर्छ। उहाँहरूको परिवारलाई चाहिँ सबैभन्दा ठुलो कुरो यहाँ उहाँको आफन्तजन तपाईँको चाहिँ शुभेच्छुकले हेर्नुहुने सबैले पनि के गरिदिनु पर्यो भने उहाँसम्म पुर्याइदिनु पर्यो कि उहाँको परिवार बुवा मम्मी चाहिँ अहिलेसम्म यो समाजमा मेरो छोराले गल्ती गर्यो भनेर पनि आउनुहुन्न र समाजमा कुनै किसिमको समाजको योमा चाहिँ उहाँहरू जानुहुन्न। अहिले पनि तपाईँहरू मिडियाले भर्सक चाहिँ गएर उहाँहरूसँग होइन छैन
हाम्रो कुन कुन टोलमा समावेश रहेछ? टोलमा कुनैमा
कुनै छैन, कुनै
कुनै पनि टोलमा
छैन।
टोलमा समावेश छैन।
समावेश हुनुभएको छैन, गतिविधिमा न्यून छ।
सामाजिक गतिविधिमा भागै लिँदैन यिनीहरू।
उहाँको चाहिँ साँच्चै नै भन्नुपर्दा अहिले पनि उहाँको स्थितिले उहाँको बुवाको हविगत उहाँको भाइ अहिले आउँदै हुनुहुन्छ।
ओह्रो आएर देखा पऱ्यो न, वरिपरि देखिन्छ त,
हामीले चाहिँ वास्तवमा पुरै चाहिँ बोलेको चाहिँ अब हामीले सुन्या होइन। वास्तवमा उहाँले चाहिँ कतै कतै फोन गरेर चाहिँ पख्लास यिनी को को हुन् भन्ने खालको कुराहरू चाहिँ अभिव्यक्ति दिँदै हुनुहुन्छ भन्ने कुराहरू बुझिँदैछ।
यहाँ आउँदा देखिन्छ त नि,
त्यो कुरालाई चाहिँ अब अझ त हजुरहरू गएर त्यही घरमा गएर उहाँहरूसँग दुई चारवटा कुरा सोधिदिनु भएदेखि हामी चाहिँ एकदम सान्त्वना हुन्थ्यो कि भन्ने कुरा हो।
सान्त्वना हुन्छ हुन्थ्यो हामीलाई।
अझै पनि हामी तर्सित छौँ, सबै गाउँवासी हामी तर्सितै छौँ, किनकि अझै पनि बा चाहिँ त्यस्तो अप्ठ्यारो पर्छ कि उहाँहरू जतिखेर पनि उहाँको बुवा खुकुरी बोकेर यतैबाट हिँड्नुहुन्छ, अलिकति कान्छो पनि
कान्छा पनि
कान्छ भने त्यस्तै
त्यस्तै होइन। त्यो किसिमले गर्दाखेरि चाहिँ यहाँका तपाईँको चेलीबेटी लगायत हामीलाई पनि तपाईँको घाँस दाउरा गर्न आउनको लागि बिहान बेलुका आउनुपर्छ। अहिले मेरो यहीँ पनि घाँस लाउन जानुपर्छ, बारी नजिकै छ र अलिकति अप्ठ्यारै छ हामीलाई धेरैभन्दा धेरै, किनकि एकजनाले मात्रै स्वीकारेर आउनु भएको छ, पहिला बोल्दाखेरि चारजना भन्नुभएको छ उहाँले। त्यो चारजना मध्ये उहाँले एकजनाले स्वीकार्नु भएको छ। अझै पनि हामीलाई डाउटै छ, किनकि चार भनेकोमा उहाँले एकले सबै सम्हालेर बस्नु भएको छ भने अरू तीन बा भन्ने कुरामा हामी धेरै लुकेको छ कि भन्ने कुरा हो हाम्रो।
अपराधी यता आएर चाहिँ यता चाहिँ त्यो पोलाउने मान्छेहरूलाई चाहिँ उनीहरूले पनि कस्तो भने बदला लिने खालको टाइपको नै भएको छ भनौँ न डाइरेक्ट।
गतिविधि गर्छन् कि
रूपमा होइन भाइ?
होइन, अब त्यो सबै कुरा चाहिँ अब उहाँले बदला लिने भन्ने कुरा अब सरहरूले बुझिहाल्नुभयो। मतलब अब यो चाहिँ उहाँले सामाजिक रूपमा चाहिँ उहाँहरू आउनुपर्छ र चाहिँ हाम्रो मान्यता
उहाँको
जे होस् परिवारले होइन,
जस आफ्नो
परिवारजन चाहिँ सामाजिक हुनु पर्यो
परिवारजनले सामाजिक हुनु पर्यो, स्वीकार्नु पर्यो, समाजमा बसौँ चाहिँ
आफ्नो गल्ती स्वीकार्नु पर्यो, समाजमा सँगै मिलेर बसौँ, मेरो छोराले गल्ती गर्यो भनेर भन्नुहोस् भने चाहिँ तपाईँहरू चाहनुहुन्छ।
चाहना, त्यो भनेन।
चाहना, त्यही हो सर। तर उहाँ अहिलेसम्म आउनु पनि भएको छैन। उहाँको गोठ नजिकै छ, त्यो गोठमा गाईलाई घाँस लाउन पनि आउनु भएको छैन। उहाँको स्वयं छोरीले चाहिँ आएर घाँसपात गरेर गरिदिँदै हुन्छ। उहाँको छोरी चाहिँ उहाँ जानुहुन्छ।
हुन्छ, हामी पनि यस विषयमा बुझ्नेछौँ। पक्कै पनि उहाँलाई पनि अब सामाजिक समाजमा रहिरहँदाखेरि उहाँलाई पनि धेरै चिन्ता परेको पनि हुनसक्छ। हामी यस विषयमा पनि बुझ्नेछौँ। अरू केही छ भन्नु यस घटनाको विषयमा भने भन्नु होला।
होइन, घटनाको विषयमा त हजुरहरूलाई अब सबै कुरा त अब
होइन, यो घटनाको विषयमा यो दोषीलाई चाहिँ नि तपाईँको कडाभन्दा धेरै कडा चाहिँ सजाय हुनु पर्यो। यो मिडियाहरूलाई तपाईँले चाहिँ धेरै धेरै के यसलाई चाहिँ भर्सक चाहिँ फाँसी नै हुनुपर्छ हाम्रो चाहिँ माग।
अब यो त यो भनेको निर्मला हत्याकाण्ड जस्तै हो नि त, जस्तै होइन
यत्रो निर्दोष व्यक्ति सानो बालखा बिचरा
पत्ता लागेन होइन।
यो दोस्रो निर्मला हत्याकाण्ड हो
बाउ र तपाईँको छोरीहरूलाई चाहिँ उयो गरेको पालेर बसेको नानीलाई त्यसरी गर्नेलाई यसलाई चाहिँ धेरै कडा सजाय हुनु पर्यो क्या।
यो त भनेको त अपराधी त पत्ता लागिसक्यो नि त। यो त अपराधी त पत्ता लागिसकेपछि
तपाईँ आउनु न, तपाईँ आउनु न,
हजुर।
तर प्रत्येक अब
भन्नुहोस् त एक दुईवटा।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यहाँ मिडिया आउनुपर्ने थियो, यो त देशभरि छरिनु पर्ने थियो होइन। यो भनेको चाहिँ निर्मला हत्याकाण्ड नै जस्तो हो, त्यही हो भनौँ, त्यसकै दोस्रो प्रक्रिया हो।
दोस्रो
तर निर्मला हत्याकाण्डमा त्यो अब हत्यारा भेटिएन भनेर यसरी यत्रो देशभरि उयो गरियो, यसमा हत्यारा भेटिएको छ। अब यसलाई के गर्ने त? यसलाई 30 वर्षको जेलले जन्मकैद भनेर 30 वर्ष जेल सजाय गर्छ, त्यसले पुग्छ त?
पुग्दैन,
सुँगुर पाले जस्तो पाल्नु भएन नि त सरकारले यसलाई।
यो बहिनी आउँछ फेरि फेरि आउनु सक्छ।
सक्दैन,
उसको घरको अवस्थाको एकदम त्यो घरदेखि लिएर सबै समाजमा गर्ने व्यवहारहरूदेखि लिएर सबै हेर्दाखेरि ऊ एकदम सोझो, एकदम कस्तो भन्नु, एकदम जिम्मेवार बोकेको बहिनी रहेछ होइन। हामीले अहिले बुझ्दाखेरि त्यस्तो बहिनीलाई अब बाटोमा यस्तो गर्ने भनेको त यो त पशु, यो त नरभक्षी हो। यस्तो त देशभरि किन फैलिरहेको छ भन्दाखेरि हाम्रो नेपालको कानुन फ्यातुलो भयो नि त, कानुन फ्यातुलो भयो। यसमा चाहिँ यस्तो कुख्यातहरूलाई चाहिँ छुपाएर सानोतिनो चोरहरूलाई ख्याल गर्ने खालको देश बन्यो। त्यसले गर्दा यो चाहिँ एकदम घटनाहरू यहाँ मात्रै होइन, अझै यसलाई पनि छुपाएर अथवा त्यही 30 वर्ष कैद मात्रै गर्यो भने विभिन्न ठाउँमा अझै यस्तोको त मनोबल बढ्छ क्या। यो त पछि फर्केर आउँदाखेरि पनि उल्टै यहाँको जनताहरू पो त्रासित हुनुपर्ने भयो। किनभने अहिले बोलिराखेको छौँ हामी होइन, यहाँ हामी सबैजना बोलिराखेको छौँ, भोलि त्यो फर्केर आयो भने त के गर्छ भन्ने खालको कुराहरू पनि त्यहाँनिर जोडिन्छ, त्यो निस्किराखेको पनि छ।
जोडिन्छ।
तर यस्तो हत्याराहरूलाई चाहिँ यहाँनिर सबैको सामुन्ने त्यो बहिनीलाई यति निर्दय तरिकाले मारेको छ, अनुहारहरू काचा कुचुक ढुङ्गाले हिर्काएर मारेको छ। त्यस्तो देख्दा देख्दैखेरि पनि हामीले त्यो 30 वर्ष सजाय मात्रैले चाहिँ हामी सबैजनाले चित्त बुझाउँदैनौँ होइन, बुझाउनु हुँदैन पनि। यो चाहिँ देशभरि फैलाएर देशभरिको लिड गरोस् कि यस्तो अपराधीलाई चाहिँ फाँसी दियोस्, फाँसी हुन्छ। त्यसले गर्दाखेरि 100 जना मात्रै हाम्रो नेपालको चेलीबेटीहरू बाँच्न सक्यो भने त्यो हाम्रो लागि धेरै ठुलो कुरा हो, हाम्रो सान्त्वनाको कुरा हो। यो चाहिँ अब एकदम निर्दय तरिकाले एकदम डरलाग्दै घटना हो। यो चाहिँ निर्मला हत्याकाण्डकै प्रक्रिया हो, त्यही हो निर्मला, दोस्रो निर्मला हत्याकाण्ड हो यो। अब यस्तै धेरैवटा हुनसक्छ क्या।
तर पत्ता लगाउनु सकेन त्यो पैसाले गर्दाखेरि निर्मला हत्याकाण्ड चाहिँ यो चाहिँ पत्ता लाग्यो नि त होइन।
त्यो पहिलाको पत्ता लगाउन सकेन, यो पत्ता लाग्यो। अब पत्ता लागिसकेपछि त यसलाई त गर्नु पर्यो नि त कारबाही।
यसलाई त गर्नु पर्यो नि त,
सरकारले गहन तरिकाले यसलाई चाहिँ जिम्मेवारीका साथ लिनुपर्छ भन्ने हाम्रो कुरा हो।
लिनु पर्यो।
अब धेरै जस्तो कुरा त अब यहाँ यस्तो अनकन्ठ ठाउँमा चाहिँ ल्याएर अब त्यस्तो गर्ने मान्छे अब पशु त के, पशुले पनि तपाईँको टाइम हुन्छ, पशुको पनि एक टाइम हुन्छ भनिन्छ नि, जस्तो अब चाहिँ सिजन हुन्छ। तर हाम्रो चाहिँ सबैभन्दा चाहिँ यो प्राणी मध्येको चाहिँ सर्वश्रेष्ठ मानिसै हौँ, तर मानिसबाट यस्तो किन हुन्छ भन्ने कुराहरूमा होइन, के कारणले हो।
छुट भएर क्या यो कानुन
र हुन त यो हाम्रो
कानुन फ्यातुलो।
फेतलो भएर
कानुनै फ्यातुलो भएर हो। वास्तवमा राज्यमा बनाउने कानुन बनाउने कानुनविदहरू लगायत तपाईँको हाम्रा नेताहरू
राष्ट्रपति विद्या भण्डारी देवी भनेको के छोरा मान्छे हो र छोरी मान्छे हो नि त।
पनि चाहिँ तपाईँको अलिकति उहाँहरूले चाहिँ उहाँहरूको मा राखेर हाम्रो चाहिँ ग्रास लेभलको जनताको निम्ति चाहिँ राखेको बुझिएन क्या, बनाइएको बुझिएन वास्तवमा।
तर छोरी मान्छेलाई परेको त्यही छोरी मान्छेले मर्म बुझ्दैन, छोरीको मर्म बुझ्दैन, बुझिएन नि त। त्यही छोरी मान्छे चाहिँ राष्ट्रपति एउटा राष्ट्र चलाउने त्यही छोरी मान्छेले बुझेको छैन।
नत्र आज तपाईँको यत्रो भयो, उहाँहरूले चाहिँ किन अब प्रशासनले पनि किन चाहिँ अलिकति यो गरिराख्नु भएको छ भन्ने कुरा जस्तो हामीलाई लाग्छ क्या, अनुभूति हामीलाई त्यो हुन्छ।
छोरी मान्छेले यस्तो पर्दाखेरि यस्तो गर्नुपर्छ है भन्ने कुरो उसले भनेको छैन।
अब उहाँहरूले आएर त्यति गरेर त लानुभयो, अहिलेसम्म तपाईँको अब प्रक्रियामा छ भन्ने, अनि आएर चाहिँ घरको स्थितिहरू पनि नबुझ्ने होइन।
उसले त एक शब्द बोल्दाखेरि त पुग्ने हो नि त।
अब त्यो एकैचोटि बुझेर चाहिँ गर्ने। अब अलिकति हामीलाई कस्तो कस्तो पनि भइरहेछ।
हो।
अब जबकि महसुस यहाँ के हुँदैछ कस्तो हुँदैछ भनेर उहाँहरू पनि आएर चाहिँ कमसेकम बेला बेला चाहिँ इन्क्वायरी चाहिँ लिइराख्नुपर्ने के, यसो सोधखोज चाहिँ गरिराख्नुपर्ने, तपाईँहरूलाई बास सहज छ कि छैन कि भनेर उहाँहरू अहिलेसम्म आउनु भएको छैन।
यो मिडियाले चाहिँ हामीलाई पनि ठुलो सहयोग मिल्छ होला भन्ने चाहिँ लागिरहेछ होइन यहाँको जनतालाई।
दुःख लाग्दै कुरो छ सर। किन भन्नुहुन्छ भने अहिले उहाँको भाइ आउनु भएको छ जो चाहिँ आपराधिक क्रियाकलापको चाहिँ नायिके भनेर अहिले तपाईँको प्रष्टै रूपमा चाहिँ चिनिसक्नु भएको छ। उहाँको भाइ घरमा आउनु भएको छ, गतिविधि अरू नै भइरहेछ, तर प्रशासनले अलिकति केही चाहिँ उहाँहरू आएर पनि हामीलाई चाहिँ तपाईँको यहाँ के गतिविधि हुँदैछ, कसको कस्तो छ भनेर उहाँहरू आएर चाहिँ यसो हेर्नुपर्ने हो भन्ने हामीलाई लाग्छ। तर त्यो भएको छैन, त्यो छैन, बिल्कुलै छैन।
निगरानी राख्नुपर्ने, निगरानी राख्नुपर्ने।
अहिले भरे को हिँड्छ के हिँड्छ, चेलीबेटी घाँस काट्न अघि नै मैले दर्शाइसकेँ आउँदाखेरि, फेरि पनि यो घटना नघट्ला भन्न सकिँदैन सर, यो बिल्कुलै, किनकि हामी तर्सितै छौँ। उहाँको भाइको अभिव्यक्तिहरू त्यस्ता कुराहरू सुनिँदैछ, त्यो सुनिएपछि हामीलाई पनि एकदम डरै छ, भित्रै देख्नु धेरै नै डर
हत्याराको भाइको
हत्याराको भाइ, सिधै भन्नुपर्दा हत्याराको भाइले चाहिँ त्यस्तो खालको धम्की धमास दिइराखेको।
छ। किन उहाँ फिकलमा हुनुहुन्छ, कसैलाई फोन गरेर डर धम्की होइन धमास दिइरहेको अवस्था छ। अब त्योले गर्दाखेरि अलिकति हामीलाई डर छ।
डर छ।
हजुरहरू एकचोटि अघि नै मैले भने नि, त्यो अघि गएर चाहिँ घरमा उहाँहरूसँग पनि केही कुरा बुझिदिनु होला र बुझेर चाहिँ के चाहिँ सामान भएको हुन त हो
त्यो कुरा चाहिँ तपाईँहरूको चाहिँ मिडिया मार्फत आउनु पऱ्यो, हामी हाम्रो अपेक्षा।
आउनु पर्यो। समाजलाई तपाईँको डर चाहिँ हुन्छ, समाजको योमा चाहिँ गर्नलाई उहाँहरूलाई पनि डर चाहिँ होला, मेरो छोराले गल्ती गर्यो भनेर। तर वास्तवमा छोरा सबैको छोरालाई छोराछोरीलाई यस्तो गर्नुपर्छ भनेर बाबुआमाले सिकाइएको हुँदैन। तर त्यो समाजमा आएर दर्शाइदिँदाखेरि अझै हामी कति खुसी हुन्थ्यौँ। उहाँहरूको छोराले गल्ती गर्नुभयो, उहाँको छोरा एक भाइले गर्नुभयो, सबै एउटा औँलामा तपाईँको काट्यो भने अर्को औँलामा त काट्दैन नि त, कि सबै झ्याम्मै हान्नु पऱ्यो नि होइन। धेरै जस्तो चाहिँ उहाँहरूले अब मेन कुरो चाहिँ उहाँहरूकै भूमिका छ। उहाँहरूले चाहिँ सान्त्वना हामीलाई पनि दिनुपर्छ भन्नुपर्छ। उहाँको परिवारलाई सबैभन्दा ठुलो कुरो, परिवार त देखिहाल्नुभयो हजुरहरूले कस्तो चाहिँ दर्दनायक स्थितिमा छ उहाँको छोरी। यो अहिले त मैले भने नि त्यो आकृति राई भनेको चाहिँ अहिले बलात्कृत भएर चाहिँ मर्ने छोरी वास्तवमा त्यो घरको त्यो बुवाको छोरी होइन, त्यो बुवाको चाहिँ उहाँ चाहिँ आमा हो। किनकि उसको श्रीमतीले चाहिँ जबकि छोरा सानै हुँदा छोडेर जाँदाखेरि अहिलेसम्म ती बुढाबाउलाई खानपिनदेखि लिएर हरेक कुराको चाहिँ जिम्मेवारी बोध गरेर यहाँसम्म आउनु 17 वर्षको कुनै पनि छोरीचेलीले सक्दैन र आँट र साहस त्यति लिन सक्दैन, त्यत्तिको हो यो छोरी। वास्तवमा भन्नुपर्दाखेरि त्यो नानीले त्यो बच्चाहरू त्यो भाइ बहिनीलाई चाहिँ आफ्नो नानीहरूभन्दा पनि धेरै
चेख्ला र उयो बरान कि के
लिनु
राम्रो गरेर स्याहार सुसार गरेर यहाँसम्म बनाउने त्यो बहिनी जतिको तपाईँको यहाँ मैले देखेको पनि छैन,
चामल पनि
महान छोरी भनौँ न, महान छोरी।
छैन पनि। र महानै हो। हुन त भनिन्छ राम्रो गर्ने मान्छे छिटै नै गइन्छ, नराम्रो गर्ने मान्छे चाहिँ बाँचिन्छ भन्ने कुराहरू उखानहरू सुनिन्छ, तर पक्कै पनि होला जस्तो लाग्छ। किनकि कसैसँग पनि ठुलो स्वरले नबोल्ने,
के अरे ब्लड गनाउने सुन्दैछ, ब्लड गनाउँछ
सबैसँग मिलनसार, सबैको चाहिँ तपाईँको चाहिँ कुरालाई नकाट्ने, चाहिँ उसले हामी आफूले भनेको कुरालाई ठ्याक्कै बोल्ने त्यति मात्रै हो। कसैसँग अहिलेसम्म झगडा गरेको सुनिएको छैन सर, र सुनिएन पनि, र त नसुनिकनै उसलाई चाहिँ यस्तो निर्मम पूर्व तरिकाले चाहिँ के अरे चाहिँ बलात्कार पछाडि हत्या गरियो। यसमा हाम्रो चाहिँ तपाईँको यो टोलवासीदेखि लिएर आम तपाईँको नेपालको र यहाँ रहनुभएका सम्पूर्ण हाम्रा चाहिँ साथीभाइहरूको सहयोगले गर्दाखेरि हामीले सफल भयौँ। र अझै पनि हामी लाग्छ यो भएन भने, इनकेस भएन, अब हामीलाई प्रशासनले तपाईँको अरू कसैले कुनै निकायले पनि हामीलाई सहयोग गरेन भने देखाउन त हामीलाई वाडादेखि लिएर तपाईँको नगरले पनि आश्वासनका कुराहरू त देखाएका छन्, जबकि आश्वासनै मात्रै हो कि यदि तपाईँको त्यो आश्वासन मात्रै भयो भने हामी तपाईँको ढोका ढकढकाउन मात्रै होइन, ढुङ्गा मुढा गर्न मात्रै होइन, तपाईँको हामी तोडफोड मात्रै गर्न होइन, स्वयं तपाईँको त्यहाँका नगरपालिकाका मेयर, उपमेयर लगायत तपाईँका ती वाडाका वाडाध्यक्ष सम्पूर्ण तपाईँका ती सबैलाई हामी कब्जा नै गर्छौँ हाम्रो टोलबाट गएर। प्रत्येक तपाईँको एक एक घरधुरीबाट तपाईँको यहाँका सबैको यदि हामीलाई तपाईँको आश्वासन दिएका कुराहरू, त्यो परिवारको लागि आश्वासन दिएको कुराहरू पुर्याएनन् भने तत्काल रूपमा तपाईँको हामी सबै आमवासी तपाईँको गएर ढुङ्गा मुढा मात्रै होइन सर, हामी प्रत्येक तपाईँको योमा चाहिँ वाडादेखि लिएर तपाईँको नगरमा हामीलाई त्यो चाहिँ परिवारको कुनै पनि तपाईँको सुनवाई, कुनै पनि चाहिँ भनेको कुरो भएन भने हामी जानेछौँ भन्ने हामी आन्दोलन होइन।
आन्दोलन गरिन्छ। जस्तै त्यो अपराधीको पारिवारिक अवस्था चाहिँ कस्तो छ?
पारिवारिक उहाँको अवस्था हुन त मिल्दोजुल्दै भन्दा पनि उहाँको घर हाइवे रोडमै छ, तर के हुन् त भन्दाखेरि उहाँ स्तर जुन
जे ऊ यहाँको मर्नेको भन्दा अलिक राम्रो हो,
राम्रो छ, धेरै राम्रो। किन उहाँको जग्गा हेर्नुहोस्, यो यस्तै छ, उहाँको राम्रो छ, स्थिति राम्रो छ।
अलिक स्थिति राम्रो। अघि हेरिहाल्नु उनीहरूको स्थिति,
अब जे जे जस्तो भन्दा उहाँको भन्दा स्थिति उहाँको धेरै राम्रो, जे होस् अब राम्रो छ।
डबल त्रिपलै राम्रो हो।
तर उहाँको स्वभाव चाहिँ अलिकति अझै पनि व्यवहार चाहिँ नि भनिन्छ नि त्यो ढुङ्गे युगको त्यो यो जस्तै भइरहेछ उहाँको चाहिँ।
जङ्गली स्वभाव, जङ्गली लुकेर बस्ने
किन मान्छेसँग अलिकति गर्ने कुराहरू अघि पनि दर्शाइसकेँ, अलिक हेलमेल पनि हुनुपर्ने त्यो भएन, छैन,
हेलमेल हुनुपर्ने कुरोहरू हेलमेल भएको छैन अहिलेसम्म।
होइन, लुकेर लुकेर हिँड्ने होइन।
बिल्कुलै छैन। अहिले पनि अघि नै भने डराउने हामी स्थिति नै छ उहाँहरूदेखि चाहिँ।
जस्तै अब घटना घटिसके पछाडि फेरि त्योसँग जोडिन खोजिरहेको घटनाहरू पनि बाहिर आउने क्रम हुन्छ है।
हजुर,
अब ऊ नानीको हत्या पछाडि अरू तपाईँको गाउँको चेलीबेटीले पनि मलाई पनि फलाना दिन यस्तो गरेको थियो, जिस्काएको थियो, पछि लागेको थियो भन्ने कुरो चाहिँ बाहिर आयो कि आएन, के कस्तो बुझ्नुभयो?
त्यो चाहिँ सबै कुरा बुझिएको छैन, जिस्कायो कस्तो भयो त्यो कुरा चाहिँ बुझिएको छैन वास्तवमा। उहाँ
जिस्किने खालको नानी नै
जिस्किने टाइप नै होइन नि, उसलाई देखिसक्दा अब
होइन, नै त्यो होइन,
होइन,
एकदम डर हुन्छ कि अब हेर्दाखेरि अब अलिक कस्तो नजरले
जस्तो कि अरू अरू केटीहरूलाई चाहिँ त्यस्तो गरे कि गरेन भन्ने कुरा
अलिक ओह्राउनु न, के के गरी हेर्थ्यो?
हेर्ने, कपालहरू कलर गरेर हिँड्ने, अलिक खुकुरीहरू लिएर नै हिँड्ने मान्छे हो। अनि डरले अब नजिक हुने कुरो भएन, अलिक डरले अब छिटो छिटै नै हिँड्ने।
हामी त गएकै मान्छे,
अब उनीहरूको
जस तपाईँहरूको बोलचाल त्यति राम्रो हुँदैन थियो उसँग।
अब भन्दा नजिकै भए पनि हामी त्यस्तो चिन्दिनथ्यौँ भन्दा अब हामी सँगै पढेको, क्लास 4सम्म सँगै पढेको हो, मेरो साथी नै हो।
ए तपाईँको साथी नै हो भनौँ भयो।
तर अब त्यसपछि उसले स्कुल छोडेपछि अब खासै त्यस्तो चिनजान भन्दाखेरि बाटोमा भेटेर बोल्ने टाइपको अलिक
चिनजान भए पनि बोलचाल भएन,
मान्छे थिएन।
डर लाग्दो कि, अलिक चुरोट खाएर हिँड्ने, मातेर हिँड्ने जस्तो लाग्ने, अनि अब खुकुरीहरू साथमा हुने, अनि अलिक डरले अब हामी साथी साथी हिँड्थ्यौँ।
अलि लफङ्गा तरिकाले होइन।
अब त्यति बेला अब साथी साथी हुँदा त्यस्तो कुरो भएन। अब हामी अलिक छिटो नै अब उनीहरू क्रस नभइन्जेलसम्म छिटो छिटो हिँड्ने, अलिक डराएर नबोलिकन यस्तो टाइपले हिँड्थ्यौँ।
जस डर आउने कुरा त दर्शाउनु भयो है, अब फलानु मान्छेले यतिसम्म गर्छ भन्ने चाहिँ सोच्नु भएको थियो कि थिएन कुनै दिन?
कुनै दिन अब त्यस्तो सोच भए त अब अगाडिदेखि नै अब हामी यस्तो गराइन्थ्यो।
सुझाव जानकारी गराइन्थ्यो।
अब अहिलेसम्म त्यस्तो गतिविधि क्रियाकलाप नभएपछि अब
आफ्नै गाउँको दाजुभाइबाट त्यस्तो हुन्छ भन्ने के उयो त
सोचाइ त हुँदैन र पनि
अलिक डर त थियो पहिल्यैदेखि। अब उहाँको बुवाहरूदेखि अब त्यही हो, नबोली हिँड्ने, त्यो अब अलिक डराउने खालको क्रियाकलाप चाहिँ हुन्थ्यो। अब एक्कासी आयो अब कता गएको भन्ने यस्तो अब हामीले बोलायौँ भने पनि नबोलिकन हिँडिदिनु हुने। अब एक्लै हुँदाखेरि अब दुईजना घाँस लिएर जाँदै गरेको, डोको बोकेर आउँदै गरेको टाइप यो भेटिन्थ्यो कोही कोही बेला। अनि बोलाउँदाखेरि नबोलिदिनु हुने, अनि आफैलाई उल्टो डरले के आफै अब छिटो छिटो हिँडिदिने, आफैलाई त्रास हुने के त्यतिकै।
अब घटना घटिसक्यो है, पक्कै पनि अब सम्पूर्ण नेपालीले थाहा पाउनु भएको छ, तपाईँ त अब यही गाउँभित्रको छिमेकी पनि हुनुहुन्छ, अबको दिनमा फेरि यही बाटो हिँड्ने कि नहिँड्ने त तपाईँ अब?
साथी अब त सोचिँदैन।
यो वातावरण चाहिँ सरकारले बनाइदिनु पर्यो, सरकारबाट बनिनु पर्यो।
अब यस्तो यो हिँड्नलाई सुरक्षित नै छैन भने अब म त यो बिर्तामोडबाट आज आएको, यहाँ नजिकै हो चोक पोखरी,
अहिले त लिएर आएको होइन,
हजुर,
त्यहाँदेखि आउनलाई मैले दुईजनालाई बोलाएँ साथी। त्यस्तो अब त्रास पनि भयो,
जस एकदमै मानसिक रूपमा तपाईँहरूलाई पनि टेन्सन छ, डर छ।
अब स्कुल जानलाई पनि त्रास भयो। अब स्कुल धेरै टाढो छ, अब त्यस्तो भनेको बेलामा साथी हुँदैन, त्यो पनि अब यता काम व्यस्त आफ्नो कार्यमा लाग्ने, खेती किसानी हो सबैको। अब
त्यो गर्नु पनि
अब
सबैजना दिउँसो
गाह्रो भयो।
तपाईँहरू है अब युवा यही समाजको,
त्यो त भइहाल्छ।
हजुर
पक्कै पनि तपाईँको चेलीबेटीको रक्षा तपाईँको हातमा छ। अब के गर्ने त तपाईँले? प्रहरी प्रशासनले त 24 घन्टा तपाईँहरूलाई मात्रै निगरानी गर्न सक्दैन होला।
हजुर,
तपाईँहरूले चाहिँ आफ्नो तरिकाबाट कसरी सुरक्षित राख्ने त आफ्नो चेलीबेटी, के सोच्नु भएको छ?
होइन। अब यो काण्डलाई उयो गरेर सजाय कडाभन्दा कडा सजाय भयो भने त पक्कै पनि अब यो कार्य दोहोरिँदैन पक्कै पनि।
नै अब यो
भन्न त सकिँदैन तर पनि अब
अब सजाय पुरै अब मलाई पनि लाग्छ कि यो यस्तो त्यो तस्बिर हेर्दा यस्तो अवस्था हेर्दा चाहिँ एक्लैले गरेको होइन। अब एक्लैले गरेको अवस्थामा त संलग्न अब त्यो त्यत्रो पर बाटोबाट स्कुल जाँदै गरेको बाटोबाट
संलग्न अरू पनि छन्, तर अरू मान्छेलाई छोडिएको छन्, निर्दोष भनेर ठहराएर चाहिँ
यतैबाट
लिएर आउँदा
छोडिएको छ नि त।
गएको, जान्छ यतैबाट गएको स्कुल
स्कुल आएको अवस्थामा तानेर यस्तो त गर्न सक्दैन एकदम।
एउटा कुरो के छ भने होइन, अब नानीहरूको हाम्रो चाहिँ रक्षाको कुरामा हाम्रो युवाहरूले चाहिँ के सोचेका छौँ भन्दा आज यत्रो तपाईँको हत्या भएर चाहिँ हामीले नै तपाईँको हाम्रै संलग्नतामा चाहिँ हाम्रै चाहिँ योले गर्दा हामीले नै चाहिँ यहाँसम्म पुर्यायौँ भने हाम्रो यदि सरकारले यो कुरालाई चाहिँ मध्यनजर नगरिकन गर्ने क्यारे गर्नुभयो खण्डमा चाहिँ हाम्रो सम्पूर्ण युवाहरूले चाहिँ यहाँका युवाहरूले त्यस्तो क्रियाकलापमा सदैव लागेर त्यस्ता मान्छेहरूलाई चाहिँ अब चाहिँ पुलिसलाई चाहिँ बुझाइँदैन।
अब फेरि दोहोरिए तपाईँको कुनै पनि अभिव्यक्ति तपाईँको आएको खण्डमा, उहाँले हाम्रो सामु दिएको खण्डमा चाहिँ हामी तपाईँको पुलिस प्रशासनलाई पहिला बनाएर मात्रै पछि बुझाउँछौँ हामी। र हामी हाम्रो छोरीचेलीको रक्षा गर्नको निमित्त अब हामी जागरुकै छौँ, हिजोदेखि नै थियौँ, तर यस्तो हुन्छ भन्ने सोचेर हामीले सोचेका थिएनौँ। वास्तवमा बिल्कुलै होइन।
अब यस्तो भयो त छिमेकी हो। अब।
छिमेकी एउटा कुरो उहाँको अब अलिकति तपाईँलाई म दर्शाउँछु, जे होस् उहाँको गतिविधि कस्तो थियो भन्ने कुरामा चाहिँ अघि नानीले बताउनु भयो होइन। त्यो बताउँदै बताउँदै पनि एउटा कुरो उहाँको गतिविधि पहिलादेखि अलिकति नबोल्ने, अलिकति रिसा टाइपको जस्तो देखिने, तर विगतकामा चाहिँ त्यस्तो, तर अहिले चाहिँ आएर फिलहाल योमा चाहिँ एकदम भद्र जस्तो र उहाँले गरेको कामहरू त्यहाँ तलतिर गर्न देख्न सकिन्छ नजिकै राम्रो स्वभाव क्या, अनि भन्ने एकदम मिलेर राम्रो गरौँ भन्ने हुनुभएको थियो।
अस्ति हामीले बाटो खन्दा पनि 18 मिटर होइन, तपाईँहरू 36 मिटर खनेर लानुहोस् भन्ने मान्छे उहाँै हो। ल
अब के साह्रो सुध्रिनु भएछ, अब चाहिँ तपाईँको मान्छे चाहिँ मान्छे हुनुभएछ भन्ने खालको हामीलाई अनुभूति हुँदै थियो। तर त्यो चाहिँ होइन रहेछ क्या, उहाँले चाहिँ त्यस्तो गरेर चाहिँ उहाँको राक्षसी चाहिँ ल्याउनु भएको रहेछ क्या, छुपाउनु भएको रहेछ। अब जस्तो गिद्धे नजर लगाएको रहेछ कि यो यताबाट कहिले आउँछ को आउँछ उहाँलाई नै थाहा थियो। अब यहाँ त अब बाटो यो मेन बाटो होइन, बाटो तल सरेको छ। अब जस्तो कि यहाँ हाम्रो भाउजूहरू अब आउनुहुन्छ यता, उहाँले त त्यो क्या आक्रमण गर्नुहुन्थेछ सायद, त्यो दिन नभेटेको भए अरू त्यो बहिनीलाई नभेटेको भए अरूलाई पनि गर्ने थियो। उसको चाहिँ मनस्थिति एकदम प्लानै हो। तर सर अब अन्तिममा हामीले पनि के भन्नुपर्छ भने रक्षाको लागि चाहिँ तपाईँको सरकारले नगरे पनि हामी एकदम अब चाहिँ तयारै छौँ हरदम।
यो यत्रो अपराधीलाई होइन, यत्रो सरसमाज मिलेर यस्तो तरिकाले छेकेर उयो गरेर अपराधी यो हो भन्ने ठहर हुइन्जेलसम्म सहयोग गरेर पनि अपराधी पत्ता लाग्दा पनि सरकारले अझै पनि केही गर्दैन भने चाहिँ अबको क्रियाकलापहरूमा चाहिँ सरकारलाई हामी बुझाइरहँदैनौँ यस्तो हो।
भए पनि अब आफ्नो चेलीको सदैव रक्षा गर्नुपर्छ। तपाईँहरू सम्पूर्णलाई कुराकानी गरिदिनु भयो, धन्यवाद। अब अपराधीले कडाभन्दा कडा सजाय पाउनुहोस्। अब मृतकको परिवारमा पनि अब शोक छ यति बेला। तपाईँहरू समाजमा बसिरहँदाखेरि उहाँको आर्थिक अवस्था निकै मजाले थाहा छ। अब तपाईँहरूकै हेरचाहमा उहाँ अगाडि बढ्नुहुन्छ, तपाईँहरूले नै सहयोग गर्नुहुन्छ भन्ने आशा गर्छौँ हामी। तपाईँहरू सबैलाई धन्यवाद छ है त।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनकि दुःख र कष्ट गरेर यहाँसम्म आइदिनु भयो र यहाँको माहौल चाहिँ बुझेर तपाईँहरूले पनि लगिदिनु भयो, त्यसको लागि हामी हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई।